मेरो भान्सा कस्तो लाग्यो हैन? Now look at this मासु, वाह! भान्साको रेसिपी कस्तो लाग्यो? किन कुटेको मलाई? यो खालको फुल कसले खेल्नु हो? दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ ब्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ एकदमै मनबाट मनबाट स्वागत। साथीहरू, म चाहिँ यहाँ गति न मति भएर बाटो बाटो भएर ब्लग स्टार्ट गरिरहेको छु होइन। अब जस्तो हुन्छ जे हुन्छ होइन। ओ my God, के हो यो? के हो यो? रुद्राक्ष। यहाँ रुद्राक्षको रुख रहेछ क्या। ए कति ठुलो छ, उहाँ तल पनि छ होइन। अस्ति नै मैले यस्तो रुद्राक्ष भेटेर 8-9 वटा घरमा लगिरहेछु। अनि फेरि आज पनि मैले एउटा भेटेँ होइन। कति मुखे हो यो? 1 2 3 4 5 मुखे रहेछ, 5 मुखे रहेछ। अनि त्यसपछि साथीहरू होइन, मैले अघि भनिहालेँ, मैले चाहिँ भ्लग चाहिँ बाटो बाटोबाट स्टार्ट गरेको होइन। अब जहाँ हुन्छ जस्तो अवस्था हुन्छ त्यस्तै अवस्थामा चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि मैले चाहिँ अहिले यो गुडिया बोकेर कहाँ हिँडेको भन्दाखेरि म चाहिँ नानी बाबुलाई चाहिँ स्कुल पुऱ्याएर आएको होइन। अनि मेरो बाबुले चाहिँ गुडिया बोकेर हिँड्छ हौ भन, गुडिया नबोकिकन त्यो भाइ भन्छ होइन, त्यो गुडिया बोकेर हिँड्छ, घरि यो गुडिया बोक्छ, घरि रातो खालको गुडिया बोक्छ, घरि कुन गुडिया बोक्छ होइन। अनि गुडिया बोकेर हिँड्छ। अनि हिँड्दा साथीहरू मलाई भारी आउँदाखेरि मान्छेले देख्दा पनि गुडिया बोकेर हिँड्ने जस्तै गाह्रो छ साथीहरू, गाह्रो छ होइन। अब लगभग लगभग 2 दिन भयो, 2 दिन चाहिँ भयो पानी पनि परेको, जाडो जाडो पनि भएको। तर आज चाहिँ अहिले चाहिँ अलिकति अलिअलि 1% जति तातो चाहिँ भइरहेको छ होइन। धेरै तातो चाहिँ भएको छैन, अलिअलि अलिअलि तातो भइरहेको छ। अनि त्यसपछि अब चाहिँ जाडो चाहिँ खतरा तरिकाले हुन्छ जस्तो छ है काठमाडौँमा होइन। तपाईँहरूको ठाउँतिर कतिको जाडो छ हौ? प्लिज कमेन्ट डाउन होइन। हाम्रोतिर चाहिँ जाडो चाहिँ बढ्यो होइन, जाडो चाहिँ लाग्यो। Winter season is back again. एक वर्षपछि अब 3 महिना चाहिँ खतरा जाडो हुन्छ क्या। अनि यो जाडोमा साथीहरू मलाई त है नसाको बिरामी छ, यस्तो साह्रो गाह्रो हुँदैन, के गर्नु, लास्टै गाह्रो हुन्छ मलाई फेरि क्या। पहिला पहिला होइन, अनि त्यसपछि ट्राइपडबाट भ्लग गर्थेँ होइन। अनि त्यसपछि अब मान्छेहरूलाई थाहा हुन्छ क्या, अब यसले भ्लग गर्थेँ भनेर होइन। अहिले चाहिँ मैले टक्क सिकिरहेको छु क्या हातबाटै, यसरी मोबाइलबाटै। अनि त्यसपछि सजिलो चाहिँ सजिलो हुँदो रहेछ है हातैबाट। सजिलो भन्ने मात्र क्या, हात चाहिँ खतरा दुख्ने होइन, ट्राइपडबाट चाहिँ हात दुख्दैन होइन। अनि त्यसपछि मोबाइलबाट चाहिँ त्यसरी अब भनौँ न अलिक सजिलो हुन्छ, मोबाइल बोको होइन होइन। हे लड्दै र पढ्दै साथीहरू म त आएँ घर, नसाको बिरामी आवाज पनि के भएको फेरि है। मलाई यस्तो गाह्रो हुँदैन, यस्तो गाह्रो हुँदैन। म त थाहा छ, म त 10 मिनट त एउटा बाटोमा होइन हिलोमा ड्याङड्याङ्ग बसेर आएको, हिलोमा त बसिनँ, टुक्रुक्क बसेँ होइन। यस्तो साह्रो गाह्रो भएको। ए यो मलाई यो नसाको बिरामीले साथी, मेरो छोराले फेरि हेर्नु न, अब मेरो कति धेरै काम छ, यो मेरो घरको दुर्गति होइन यस्तो छ होइन। फेरि घर देखाइ, यस्तो घर देखाइ भनेर नसोच्नु, मेरो बाबुको काम यहाँ हेर्नु, यहाँ पुरै बेड बिगारिदिन्छ होइन। अब मैले यो मिलाउनु पर्ने हुन्छ एकदमै द्रुत गतिमा। बत्ती बालौँ होइन, बाहिर अलि अँधेरो अँधेरो छ। त्योभन्दा अगाडि चाहिँ म एकछिन रेस्ट गर्छु साथीहरू, अनि मात्र मैले चिया पनि खाएको छैन होइन। म एकदम रेस्ट गर्छु। मैले छोराछोरी पुऱ्याएर मात्र हो खाने चिया भनेको साथीहरू, पानी चाहिँ खाएको। लास्टै गाह्रो भयो साथीहरू। तपाईँहरूलाई पनि यस्तै हुन्छ भन्नुहोस् त? मलाई चाहिँ हुन्छ, नसाको बिरामीलाई चाहिँ हुन्छ है। कस्तो लास्टै थकाइ लाग्यो लास्टै साथीहरू होइन। अनि त्यसपछि होइन मलाई चाहिँ होइन, म एउटा काम गर्दै थिएँ, मलाई एउटा कुरा याद आयो होइन। मलाई यो उताबाट गिफ्ट आएको यो सिमी होइन, यो कस कसले खानुभएको छ? यसले केलाइरहेको छ हाई बट यो निद्रामै छ। आज कति बजी सुतिछ है त? छैन सुतेको। अनि यो आमा छोरा केलाउँछौँ, अनि त्यसपछि खान्छौँ हामी होइन। पानी परेर है कस्तो भएको छ भने यहाँ पुरै हिलेर यस्तो भएको छ अवस्था चाहिँ है। अनि पानी त पऱ्यो साथीहरू होइन, सँगसँगै मेरो अनुहार सुन्नेको छ, चिसो लागेर है यस्तो साह्रो भएको छ होइन। मलाई चाहिँ फेरि यो पानी पर्ने बित्तिकै होइन यस्तो चिसो लाग्छ क्या, के भन्छ, कसैलाई केही नहोस् होस् या नहोस् होइन, मन दुखो त सिधै रुगा खोकी सबै सुरु भइहाल्छ।
अनि त्यसपछि म जाँदैछु बाबु लिनलाई होइन। कस्तो कस्तो अँध्यारो अँध्यारो आएको छ है, बाबु लिन जाँदैछु होइन। अनि छाता त बाबुको त हराएछ के, हराइहालेछ, कहाँ पुग्यो पुग्यो अब बिग्रिन्छ झन्डै। अनि त्यसपछि अनि मैले चाहिँ तर यही छाता बोकेर भए पनि हिँडेँ होइन, आफै हिँड्थेँ। अब त्यसलाई बोक्नु पर्ने हुन्छ, अब बोक्न चाहिँ सक्छु या सक्दिनँ केही थाहा छैन। अनि साथीहरू है, बाटो चाहिँ यस्तो हिलेर मिलेर पनि छ होइन, सिक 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 पानी छ। अनि आकाश पनि अलि मधुरो मधुरो छ। अब कति दिन पानी पर्ने हो केही थाहा छैन साथीहरू, केही थाहा छैन होइन। यो पानी पर्दाखेरि पनि किन परेन, पर्दाखेरि पनि किन पर्यो, गाह्रो छ क्या साथीहरू पानीलाई पनि होइन। सम्भवतः मेरो फोन चाहिँ अलिअलि भिजिसकेको छ र पनि क्लियर नहोला होइन। यो खालको फुल होइन, यो खालको फुल पाइन्थ्यो सानोमा, कस कसले खेल्नुभयो टेल मी, यो खालको फुल कस कसले खेल्नुभयो? Oh my God, म चाहिँ पुरै होइन भिज्छु होइन, मोबाइल चाहिँ बचाइरहेको छु क्या मैले छाता उडाएर यस्तरी। गाह्रो छ हौ। अम्मी तिमी एक्लै? ए गाह्रो छ नि त। मलाई त पानीमा भिज्न एकदम धेरै मन लाग्छ, तर मेरो शरीरले साथीहरू मान्दैन के, मान्दै मान्दैन के। चाहिँ फेरि भित्रै आउनु पाएँ क्या, नत्र पर बसिरहनु पर्यो हुन्थ्यो। आउँदैछ आउँदैछ। Hello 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 hello, hi गरिदेऊ। आज त मम्मी यहाँसम्म आएर बसेको नि, यहाँसम्म आएर बसेको नि बेबी, हाई गरिदेऊ। बाटोमा यस्तो साह्रो दुःख दिएन साथीहरू, यसले मलाई यस्तो साह्रो दुःख दिएन। यहाँ न भाएको यो, कहाँ लुकेको पोललाई भनेर हो नि त भाएको। यस्तो साह्रो बदमासी होइन, म्यामहरूलाई पनि कुट्ने, साथीहरूलाई पनि कुट्ने छुच्चो भएको छ अरे यो हो। तिमी आऊ, तिमी आऊ त बेबी, हाई गरिदियो, आऊ यहाँ हाई गरिदियो ल, हाई गरिदियो ल मम्मीलाई, हाई बेबी। छुच्चो भएको हो, छुच्चो भएको हो, हो तिमीले आज म्यामलाई पिटेको हो? कुट्यौ? ए तिमी आऊ त, तिमी आऊ त, मम्मी भन त नि मलाई। साथीहरू अहिले चाहिँ बेलुकाको राति पनि भइसकेको छ होइन। नगर न नगर, चलायो चलायो, किन चलाएको? नगर, चलाउँदैन त्यसरी, नचलाऊ नचलाऊ नचलाऊ। किन कुटेको मलाई? किन कुटेको? ओइ भ्यारा गर, पानीले त नाना अलिकति खोल्न आएको त यहाँ के हो, भ्यारा गर, यसले के गर गर यार, पानी हाल्न नै बाँकी त चलाइदिइहाल्यो के साथीहरू। म यहाँनिर मैले के के रेडी गरेँ भनेर देखाउनु लागेको थिएँ होइन, भ्यार आएर मिसिन चलाइदियो। नानी यो खोल त नानी, अब आँखा पोलेर फेरि यो प्याज काटेर आँखा पोलेर यत्तिकै म रुइरहेको छु क्या। यो खोल त यस्तो यस्तो डङडङ हान डङडङ हान, बिस्तारै हाल्ने फुट्छ है बिस्तारै के हो त। अब पानी हाल त, कस्तो भएछ खोइ खोइ, थोरै पानी हाल्यौँ त, मसला पिन्नै पाएन होइन मजाले। भाइले त नगर न, मलाई कति साह्रो पिटो बेबीले उसले पलाउँछ, खुब पलाउने भएको। अनि अन गर त,
यहाँबाट।
अँ भयो, धन्न भयो। पानीले खनाइराखेको छ मसला चाहिँ भएछ, रेडी भएछ, दामी भएछ।
यत्रो पानी।
यस्तो चाहिहाल्यो नि। अनि साथीहरू मैले मसला चाहिँ किन बनाएको भन्दाखेरि नि म यहाँ भिडियो स्टार्ट गर्न लाग्यो त जहाँ अनि अलिअलि थोरै यो पानी हालिदिएर होइन, यो पर्दैन हाल्नलाई पखालेर ल्याएको छ तलबाट, यो फेरि मेसिन बिग्रिन्छ होइन।
थोरै पानी हालौँ न, अलिअलि त मसला छ त यहाँ त। यो अल्छे साथीहरू, मैले तल लगेर पानी पखालेर आऊ छोरी भनेको त यो यहीँ पो पखाल्यो भने यहाँ पानी यहाँ भरिन्छ क्या, कति धेरै पानी हुन्छ। बुझ्न भन, बुझ्न कहाँ नानी, कस्तो नबुझेको यार यो केटीले। यहाँ नि तल लगेर धारामा खल्ला पखालेर आऊ छोरी भनेको त यहाँनिर पखाल्यो। यहाँ दाल चाहिँ पाक्दैछ यहाँनिर यी होइन। अब मैले पकाउनु पर्ने हुन्छ खसीको मासु होइन। अनि आज चाहिँ जाडो जाडो पनि छ नि त। अनि मैले क्या अब तरकारी खानेकुराहरू होइन, रेसिपीहरू चाहिँ नलिएको निकै दिन भयो होइन। आज चाहिँ टक्क खसीको मासु चाहिँ म कसरी बनाउँछु भनेर तपाईँहरूलाई अलिअलि भए पनि रेसिपी दिउँ भनेर चाहिँ मैले सोचेको होइन। अब खसीको मासुको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको साथीहरू खसीकै मासु हुन्छ होइन। सो मैले यहाँ खनाउँदैछु साथीहरू, यहाँनिर दामी दामी यहाँनिर खसीको मासु होइन, यहाँनिर दामी दामी पिस चाहिँ मैले लिएर आएको छु। मैले 1 किलो खसीको मासु लिएर आएँ होइन। अनि नगर न, मेरो चाहिँ छोराछोरी बासी मासु खानु मन पराउँछन् क्या भोलि बिहानसम्मको लागि पनि, त्यही भएर। अनि मैले चाहिँ यहाँ यति धेरै मासु लिएर आएँ खसीको। अनि अब यहाँ मसला यहाँ होइन, यही टक्कै मसला, यो मसलामा के के छ भने नि म तपाईँहरूलाई भन्छु ल। अदुवा, लसुन, टिमुर होइन, अनि ल्वाङ, सुकुमेल, दालचिनी, अनि त्यसपछि दुईवटा खोर्सानी, ल नगर न, नगर न बेबी, दुईवटा खोर्सानी, जिरा, धनियाँ, अनि त्यसपछि गरम मसला सबै थोक राखेर मैले चाहिँ एक बोसुको मसलाको पेस्ट बनाएको छु भन्दाखेरि बनाएछ। अनि त्यसपछि साथीहरू मैले यहाँ राखेको छु प्याज होइन, अनि यहाँनिर हरियो धनियाँ, यो हरियो धनियाँ चाहिँ लास्टमा मात्र राख्ने हो। अब मेरो चाहिँ यति नै हुन्छ, यति नै। अनि त्यसपछि थोरै मिट मसला पनि म राख्छु स्वादको लागि। अनि टमाटर त स्पेसली राख्न पर्ने भइहाल्यो साथीहरू, टमाटर राख्छु होइन। टमाटर मैले कटिङ गरेको छुइनँ, टमाटर मैले यहाँनिर रेडी चाहिँ गरेको छु होइन। यहाँ निकाल्नु पर्ने हुन्छ टमाटरलाई चाहिँ, मैले यहाँ निकालेको छुइनँ। एकदमै सिम्पलै रेसिपी हुन्छ होइन। अनि त्यसपछि एकदमै सिम्पल रेसिपी हुन्छ मेरो। मैले चाहिँ खसीको मासु बनाउँदाखेरि चाहिँ एकदमै सिम्पल तरिकाले बनाउँछु। म चाहिँ चिल्लो चाप्लो अलिकति कम नै खान्छु अहिलेबाट होइन। मैले चिल्लो चाप्लो कम खानु थालेको चाहिँ भयो, निकै नै भयो। र पनि चिल्लो चाप्लो कम खान्छु भन्दा भन्दै पनि मैले खसीको मासुमा चाहिँ राख्नै पर्ने हुन्छ। र पनि मैले अलिकति नर्मली अरूले भन्दा चाहिँ कम नै राख्छु साथीहरू, यति चाहिँ हुन्छ। अनि त्यसपछि मैले चाहिँ फेरि बोसोहरू ल्याउँदिनँ एकदमै, बोर्डमा पैसा 100 रुपियाँ बढी दिन्छु, दाइ म चाहिँ राम्रो मासु राखिदिनु, मेरो बच्चा बच्ची छ, म खाँदिनँ भनेर भन्छ। अनि त्यसपछि त्यही भएको भएर मासु चाहिँ राम्रो लिएर आउँछु। सो मैले चाहिँ यहाँ राखिसकेको छु साथीहरू तेल होइन। अब नर्मली म राख्छु साथीहरू यो जिरा। हेर्नु है रेसिपी फेरि छुट्ला नि। मैले फेरि अरू कुरा जस्तो सुकै भए पनि होइन, तरकारी चाहिँ हेल्दी चाहिँ हुन्छ है होइन, तर अब मासु चाहिँ जति हेल्दी खान्छु तर थाहा छ साथीहरू, मासु त एउटा होइन अनहेल्दी चिज अरे नि, जतिसुकै मासु चाहिँ हेल्दी चिज होइन अरे। मैले अलिकति स्किप गरेँ किनकि मलाई यहाँ मेरो सिटी लाग्यो, सिटी लागिसकेपछि चाहिँ यो गर्नुपर्ने हुन्छ, ह्यान्डको पोजिसन चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। यता देब्रे हातले मैले भिडियो सुट गरिरहेको छु, यहाँ म प्याज हाल्दैछु होइन। यसरी अब यो प्याज तेलमा प्याज, ल प्याज जसरी राख्ने। अब यो प्याजलाई चाहिँ म टक्कसँग हल्का रातो हुँदैसम्म चाहिँ भुट्छु है यसरी। देखेको छ छैन होइन। अब गाह्रो छ साथीहरू भिडियो सुट गर्नलाई होइन। मैले ट्राइपोड लाउनु पर्यो भनेर सोचेको थिएँ, फेरि अब यहाँ बाबुले ट्राइपोड भत्काइदियो भने त गाह्रो साथीहरू, त्यही भएको भएर हातले नै गरेर यसो म्यानेज गर्छु, जति सक्छु त्यति नै भिडियो सुट गर्छु भनेर सोचेँ होइन। सो एउटा हातले मैले मोबाइल समाउँदै होइन, एउटा हातले चाहिँ यहाँनिर यसरी चलाउँदै भिडियो सुट गरिरहेको छु साथीहरू होइन। एनी अब यतिको भइसकेपछि साथीहरू लगभग लगभग यो 50% जति पाक्यो होइन। अब यसको लागि अब यसमा चाहिँ मासु राख्नुपर्ने हुन्छ, यसलाई मजाले भुट्नुपर्ने हुन्छ। मैले यहाँनिर नुन र बेसार चाहिँ राखिसकेँ। अब यसलाई चाहिँ नुन र बेसारले चाहिँ मजाले यसरी भुट्ने एकछिन। मैले अघि नै पनि एकपल्ट भुटिसकेँ क्या साथीहरू। अब यो नुन र बेसार राखेर एकछिन भुट्ने, मसला नहालिकन। यो भुट्नको लागि एकछिन छोडिदिन्छु म। अघिको यो मसलाहरू राखिदिन्छु, जुन चाहिँ मैले टन्नै रेसिपी राखेर बनाएको मसला हो। यो चाहिँ भुटिसक्यो। खसीको मासुको मेन कुरा भनेकै साथीहरू होइन यो मसला हो है। मसला अनि त्यसपछि मसला हालेर मात्र हुँदैन, मसलालाई चाहिँ मजाले भुट्नुपर्छ। यो चाहिँ टक्क मैले चाहिँ अब म चाहिँ यसरी नै बनाउँछु है। अनि मेरो छोरा छोरी है, मेरो बुढालाई एकदमै धेरै मनपर्छ। थोरै यसमा यो मिट मसला पनि राखिदिउँ स्वादको लागि होइन। यो पनि एकछिन भुटियोस्, यो चाहिँ एकछिन भुट्नुपर्छ, अझै भुटेकै छैन राम्रो गरी। यो धनियाँ पनि थोरै राखिदिने, टमाटर। यो चाहिँ भुटेर यत्तिको भइसकेको छ साथीहरू होइन, यत्तिको भइसकेको छ। अब यसमा चाहिँ राख्नुपर्ने हुन्छ थोरै पानी। अनि पानी राखिसकेपछि चाहिँ यो मजाले पाक्छ होइन। अनि मेरो चाहिँ अब छोराछोरी भएको कारणले गर्दा मैले चाहिँ मजाले नै पकाउनु पर्ने हुन्छ कि खसीको मासु फेरि पाक्नु साह्रै टाइम लाग्ने साथीहरू। हामी ठुलो मान्छेलाई हो भने त लगभग लगभग यो यत्तिको त अब एकछिन पकाउँदा यो पाकिसकेको छ, हामी खान सक्छौँ। तर मेरो छोराछोरीले चाहिँ खान सक्दैनन्, त्यही भएर यसमा चाहिँ थोरै पानी राखेर सिटी लाउनु पर्ने हुन्छ। मैले चाहिँ अब लगभग यो भकभक उम्लिन्छ, 4 देखि 5 सिटीसम्म लगायो भने चाहिँ यो पाक्छ साथीहरू होइन। अनि साथीहरू होइन, अनि मैले चाहिँ होइन, अनि त्यसपछि यहाँनिर यसरी यहाँनिर राखिसकेको छु। यो चाहिँ यतापट्टिको मेरो खसीको मासु, उतापट्टि चाहिँ दाल पाक्दैछ होइन। अनि त्यसपछि आज चाहिँ मेरो भान्सामा के के पाक्छ होइन, म स्पेसली माछा मासुहरू भनेको चाहिँ होइन नानीहरूलाई खुवाइरहनु पर्छ क्या। मलाई बरु मासु नभए पनि हुन्छ साथीहरू, मलाई चाहिँ दही दुध मही एकदमै धेरै मनपर्छ होइन। अनि त्यसपछि पहिला पहिला मैले बिहाभन्दा अगाडि चाहिँ कति 8-9 वर्ष मैले नखाएको, मैले माछा मासुहरू म पहिला पहिला खान्थेँ होइन। अनि मैले बिहाभन्दा अगाडि चाहिँ 8-9 वर्ष नखाएको, मैले सेभेन क्लासको अन्तिमदेखि भनौँ न मैले माछा मासु सबै खान छोडेको। मलाई चाहिँ घिन लाग्यो एक्कासी होइन। होस्टेलमा चाहिँ अलिकति त्यस्तो त्यस्तो फोहोरी टाइपले बनायो, अनि मलाई चाहिँ घिन लाग्यो क्या, त्यही भएर मैले माछा मासु खानु छोडेको थिएँ साथीहरू होइन। अनि पछि छोरी जन्मेपछि फेरि मैले खान थालेको। अनि हिजो आज पनि म राम्रै गरी नै खाएर मकबाङ बनाएर आएको थिएँ, मलाई बिचमा फेरि घिन लाग्यो क्या। अनि त्यही भएर तपाईँहरूलाई थाहै छ मैले बिचमा मकबाङ भिडियो पनि राखेको छैन होइन। मैले घरमा बनाउनु त बनाइरहेको छु, तर मैले चाहिँ खासै खाएको छुइनँ क्या। अनि आजभोलि फेरि अब खान थालेको छु, त्यही भएर चाहिँ अनि त्यसपछि अब मकबाङ भिडियो पनि चाँडै चाँडै नै आउँछ साथीहरू। अनि आज चाहिँ मलाई टक्क यस्तो भयो कि आज चाहिँ म रेसिपी राखिदिउँ, निकै भयो मैले रेसिपी नराखेको साथीहरूलाई होइन। अनि त्यसपछि अब मैले कसरी बनाउँछु होइन, सबैजना मैले जस्तै पकाउनुहुन्छ भन्ने चाहिँ छैन। मैले चाहिँ बच्चाहरूले कसरी खान्छन्, बच्चाहरूले खाने हिसाबले बनाउँछु मैले चाहिँ खानेकुराहरू। अब त्यस्तो मर मसला याहु ट्याहु चाहिँ म राख्दिनँ, जे जे मसलाहरू राख्छु साथीहरू घरेलु मसलाहरू नै राख्छु होइन। मलाई घरकै मसलाहरू टक्क राख्न मन लाग्छ। अब चाहिँ अचारको लागि चाहिँ टक्क मैले चाहिँ रेडी गर्नुपर्ने हुन्छ होइन, टमाटर समाटर खातुरुङ खुत्रुङ। अब म तपाईँहरूलाई पनि देखाउँछु क्या तिलको र बदामको अचार म कसरी बनाउँछु होइन। म प्रायः चाहिँ अचारहरू चाहिँ रेगुलर नै बनाउँछु, मलाई चाहिँ अचारसँग चाहिँ टक्क टक्क खाना चाहिँ खानु मन लाग्छ। म चाहिँ अचारको लागि रेडी गर्दैछु होइन। अब टक्कै यो अचारमा चाहिँ म अहिले टक्कै यो भुटेको चाहिँ बदाम हो है। यो बदामलाई टक्क रातो हुँदैछन् भुट्ने। तिल पनि यस्तै गरी भुट्ने साथीहरू, तिल चाहिँ उफ्रेर कहाँ पुग्यो पुग्यो यसलाई छोप्नु पर्यो, पुग्यो उडो उडो उडो। अब मैले चाहिँ साथीहरू होइन यहाँ तिलहरू चाहिँ भुटिसकेको छु, तिल बदाम होइन। अनि त्यसपछि यहाँनिर राखेको छु टमाटर र दुईवटा खोर्सानीलाई चाहिँ उसिनेको छु होइन। मलाई टमाटर चाहिँ खासै हाल्नु मन थिएन, तर मिक्सरमा पिनिँदैन भनेर मात्र मलाई चाहिँ तिल र बदामको मात्र अचार खानु मन थियो। सो अब मैले चाहिँ यहाँ टक्क एकछिन छोपिदिनु पऱ्यो। मेरो यहाँ टमाटर र खोर्सानी पनि लगभग लगभग रेडी हुँदैछ होइन। यत्तिकै मेरो चाहिँ यहाँनिर पाकिसक्यो खसीको मासु। Now look at this मासु, वा खसीको मासु खतरा भन्छ साथीहरू, दामी भएको छ नि। सो गाइज है, मैले चाहिँ खानेकुरा कति धेरै बनाइसकेको छु, यहाँ आइटमहरू म देखाउँछु ल। टक्क यो चाहिँ हेर्नु त यहाँ खसीको मासु होइन, खतरा छ नि त खसीको मासु ही, वाउ। त्यसपछि यहाँ दाल बनाएको छु होइन, यहाँ चाहिँ टक्क तिलको अचार बनाएको छु। यता यहाँनिर मेरो खाना पाक्दैछ, लगभग रेडी भइसकेको छ साथीहरू होइन। टक्क आज चाहिँ म यहाँ छोपिहाल्छु फेरि अहिले के के पर्छ होइन। खानेकुरा यति मेहनतले बनाएको होइन, फेरि फोहोर पस भन्दा साथीहरू गाह्रो हुन्छ नि त हो, मरिमरि बनाएको मन्दुले होइन। सो तपाईँहरूलाई मेरो आजको भान्सा कस्तो लाग्यो होइन, अनि साथीहरू मेरो लागि चाहिँ लगभग म जाँगर लाएर भए पनि साथीहरू म अचार चाहिँ बनाउँछु होइन। अनि मेरो चाहिँ यो फेभरेट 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 अचार हो। अब यति नै छ साथीहरू होइन। अब मेरो भिडियो चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। आजको लागि मेरो भिडियो कस्तो लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला। I hope लामो भयो होला र पनि म एडिट गरेर छोटो बनाउने कोसिस गर्नेछु साथीहरू भिडियोहरू होइन। अनि तपाईँहरूलाई मेरो भान्सा कस्तो लाग्यो होइन, मैले बनाएको खाना कस्तो लाग्यो प्लस मैले बनाएको खाना कस्तो लाग्यो, प्लस तपाईँहरूलाई मेरो भान्साको रेसिपी कस्तो लाग्यो होइन। अनि आफ्नो आफ्नो रेसिपी हुन्छ, मैले बनाएको भान्साको रेसिपी पनि एकपल्ट ट्राई गर्नु होला होइन। अनि अचारको रेसिपी बुझ्नु भएन भने चाहिँ तिल, बदाम, खोर्सानी, नुन अनि थोरै मैले थोरै एकपोटी लसुन पनि राखिदिएँ। अनि त्यसपछि थोरै धनियाँ पनि राख्दैछु होइन। सो अनि त्यसलाई मैले टक्क मिक्सरमा ग्राइन्ड गरेँ अनि टमाटर पनि है ग्राइन्ड गरेँ अनि बन्छ मिठो मिठो। अनि तपाईँहरू चाहिँ यो अचार चाहिँ होइन मोमोको लागि पनि खान सक्नुहुन्छ है त। सो लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोसम्मको लागि बाई बाई, टेक केयर।